देशका दुई ठूला राजनीतिक दलहरूबीचको सत्ता समीकरणले राजनीतिक स्थायित्व दिने विश्वास आम नागरिकमा बढेको छ। मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो, तर संसदमा प्रतिनिधित्व गर्ने दुई ठूला दलहरू नै मिलेर सरकार बनाएसँगै मुलुकमा देखिएको आर्थिक सङ्कट समाधान हुने र उद्योग व्यवसायमा सहजता आउने अपेक्षा व्यवसायीको रहेको छ। एमाले र काङ्ग्रेसको सत्ता समीकरणबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ। ओली नेतृत्वको सरकारले अर्थतन्त्रमा देखाएको शिथिलता र उद्योगी व्यवसायी तथा आम सर्वसाधारणमा देखिएको निराशा कम गर्न बोल्ड निर्णय लिन आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ। उद्योगी व्यवसायी तथा आम नागरिकले सरकार बनाएर पार्टीका सांसदहरूलाई मन्त्री बनाउन मात्रै समीकरण बन्न नहुने बताएका छन्।
स्थिर सरकार भयो भने त्यसले चाहिँ एउटा देशको आर्थिक रूपमा देशलाई अगाडि बढाउनको लागि एउटा चाहिँ निर्णय लिएर, एउटा बोल्ड डिसिजन लिएर पनि अगाडि बढ्न सक्ने चाहिँ आधार रहन्छ। त्यस किसिमले हेर्ने हो भने व्यवसायीहरूमा एक किसिमको चाहिँ ऊर्जा, एक किसिमको आशा पलाएको अवस्था हो। तर अब सरकारै चाहिँ बनाउनको लागि मात्र चाहिँ सरकार चाहिँ यदि समीकरण भएको हो भने चाहिँ अब त्यसबाट धेरै आशा गर्न सक्ने ठाउँ रहँदैन।
यी दुईटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ, तर पनि एउटा जनतालाई निराशा के छ भन्दाखेरि जुन यो पुरानो पार्टी भएको हुनाले पहिलेदेखि हामी नेपाली जनताले यो पार्टीलाई हेरिसकेको हुनाले केही आशा त्यसमा पनि कमी जस्तो देखिन्छ, त्यसकारण चाहिँ भन्न सकिँदैन।
उद्योगी व्यवसायीहरूले मनोबल खस्किएको निजी क्षेत्रमा नयाँ सरकार बनेसँगै आशा जागेको बताएका छन्। उनीहरूले विगतका पार्टी सानो दल र सरकार चलाइरहेकाले अस्थिरता भएको भन्दै अब दुई ठूला दल मिलेर बहुमतको सरकार बनेकाले राम्रो हुने अपेक्षा रहेको र मौद्रिक नीतिबाट निजी क्षेत्रको मनोबल उकास्न आवश्यक रहेको बताएका छन्।
दुईटा ठुलो दल मिलेर जुन बहुमत पुग्छ, यो बहुमत पुगेपछि अब अस्थिरताको स्थिति अलि हामी कम हेरिरहेछौँ र उनीहरूले आउने दिनमा डिसिजनहरू राम्रो गर्न सक्छन्। अहिले मौद्रिक नीति पनि आउने समय छ, हुनसक्छ यो मौद्रिक नीतिमा धेरै सुधार हेऱ्यो भने आर्थिक क्षेत्रलाई पनि ठुलो टेवा पुर्याउनेछ।
स्वास्थ्य शिक्षादेखि लिएर उद्योग कल कारखानाहरू चाहिँ अब सहज र सजिलो तरिकाले अब चल्लान्, यसलाई चाहिँ सहयोग पुग्छ। जसरी स्थायी सरकार बन्छ, सरकारमा स्थायित्व हुन्छ, त्यसरी जनतामा, उद्योगीमा, व्यवसायीहरूमा चाहिँ भरोसा चाहिँ उच्च बिन्दुमा हुन्छ।
जनमत पार्टी पर्सा जिल्लाका अध्यक्ष ओमप्रकाश सराफले आर्थिक सङ्कटदेखि हरेक क्षेत्रमा बेथिति, हरेक क्षेत्रमा निराशा भएको अवस्था दुई ठूला दल मिलेर सरकार बनेकाले आशा धेरै पलाएको बताउनुभयो। उहाँले काङ्ग्रेस र एमाले मिलेर देशमा दिगो शान्ति र स्थायित्व दिन सक्नुपर्ने बताउनुभयो। उहाँले स्थिर सरकार हुँदा देशको आर्थिक स्थिति सुदृढ हुने अपेक्षा रहेको पनि बताउनुभयो।
कि अहिलेको आवश्यकता भनेको काङ्ग्रेस एमाले चाहिँ मिलेर चाहिँ देशमा चाहिँ दिगो शान्ति र तपाईँको सरकारको आर्थिक मतलब स्थायित्व दिनुपर्ने चाहिँ बेला आएको छ, त्यो चाहिँ दिनुपर्छ र त्यो कुरा चाहिँ अहिले चाहिँ सार्थक भएको छ। एमाले र काङ्ग्रेस मिलेर चाहिँ सरकार बनाएको छ र अब आशा छ कि अब सरकार अलि लामो समयसम्म चल्छ।
उहाँले सरकारको स्थायित्व हुन नसक्दा भ्रष्टाचार र बेथिति बढेकाले अब बेरोजगारी, निराशा, आर्थिक सङ्कट हट्नेछ भन्ने आशा रहेको बताउनुभयो। News desk, GNN television, Lalitpur.